एउटा सानो गीत मैले गाएँ है लोकमञ्जरी लिएर आएँ है फुल्यो बामरी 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 मेरो पिर्ना गरे जाऊ है रामरी। गीत मैले गाएँ है लोकमञ्जरी लिएर आएँ है फुल्यो बामरी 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 मेरो पिर्ना गरे जाऊ है रामरी बामरी बामरी मेरो पिर्ना गरे जाऊ है रामरी। हजुर नमस्कार, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु एसटीएस टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमञ्जरीमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता हेमन्ता शर्मा भट्टराई कार्यक्रम लोकमञ्जरी लिएर सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु है। हरेक साताको 5 दिन मङ्गलबार र बुधबार बाहेक दिउँसो 2 बजेदेखि 3 बजेसम्म यहाँहरूको साथमा म रहँदै आएकी छु र तपाईँहरू पनि हाम्रो साथमा रहँदै आउनुभएको छ। पुनः प्रसारण बिहान 9 बजेदेखि 10 बजेसम्म पनि हेर्न सक्नुहुनेछ। लोक संस्कृति, लोकगीत, सङ्गीतको संरक्षण तथा सम्वर्धन गर्नुपर्छ है भन्ने उद्देश्य अनि तपाईहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हामीले कार्यक्रम लोकमञ्जरी सञ्चालन गर्दै आइरहेका छौँ। कहिले हामी अतिथिहरूको साथमा आउने गर्दछौँ भने कहिलेकाहीँ हामी मिठा मिठा लोक भाकाहरूले तपाईहरूलाई मनोरञ्जन गराउँदै केही कुराकानीहरूको साथमा आउने गरेका छौँ। त्यसैले आज पनि म आइसकेकी छु। आज म एक्लै आएकी छैन, तपाईहरूलाई लागिसकेको होला त्यसो भए को आउनु भएको छ भनेर। पक्कै पनि हामी माझमा सुदुरपश्चिम नेपाली समाज अन्तर्राष्ट्रिय समितिका अध्यक्ष धनबहादुर बलायर आज हामी माझमा हुनुहुन्छ। उहाँ चाहिँ यति बेला सुदूरपश्चिमको धनगढीमा भर्खरै मात्र हिजो र अस्तिको जुन 2 दिने कार्यक्रम थियो, हिजो मात्र अधिवेशन सम्पन्न भएको थियो र त्यो दोस्रो अधिवेशनमा पनि सर्वसहमत रूपमा अध्यक्षमा उहाँ चाहिँ निर्वाचित हुनुभएको थियो। त्योभन्दा अगाडिको पहिलो निर्वाचनमा पनि उहाँ चाहिँ सर्वसम्मत रूपमा उहाँलाई सबैजनाले चुनेर अध्यक्ष पदमा नै हुनुहुन्थ्यो र अहिलेको यो दोस्रो अधिवेशनबाट पनि उहाँ निर्वाचित हुनुभएको छ। यो खुसीको कुरा छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्कार, धन्यवाद हेमन्त बहिनी।
सर्वप्रथम त यो दोस्रो अधिवेशनबाट पनि सर्वसम्मत रूपमा एकदमै चयन हुनुभएको छ। तपाईँलाई एकदमै हार्दिक बधाई छ तथा सफल कार्यकालको शुभकामना हाम्रो एसटीएस टेलिभिजनको तर्फबाट पनि।
हार्दिक धन्यवाद सम्पूर्ण टिमलाई, यो एसटीएस टेलिभिजनको यो लोकमञ्जरी प्रोग्राम हेरिरहेका सम्पूर्ण श्रोताहरूलाई सुदुरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एकदमै तपाईँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना सर्वप्रथम दिँदै हामी यो सुदुरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति भनेर जुन यति राम्रो नामसहित एउटा सुदूरपश्चिमको विकास गर्नुपर्छ, जो सुदूरपश्चिमबाट बाहिर गएका युवाहरूले केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ तपाईँहरूले यो सङ्गठन विस्तार गर्नुभएको छ। आखिर यो कसरी सम्भव भयो अथवा कस्तो सोचका साथ यो समिति चाहिँ तपाईँहरूले गठन गर्नुभयो?
सर्वप्रथम 2003देखि 2005 को दौरानमा सर्वप्रथम सबैभन्दा पुरानो समिति भनेको दक्षिण कोरियाको हाम्रो सुदुरपश्चिमेली नेपाली समाज हो। त्यसैको दौरानमा 2008मा पनि हामीहरूले सुदूरपश्चिम नेपाली समाज कतारको सुदूरपश्चिम सेवा समाज कतारको चाहिँ स्थापना गरेका थियौँ। तर केही कारणवश भनेपछि त्यति बेला सुदूरपश्चिमेली वासीहरूको कतारमा चाहिँ तपाईँको भनौँ न वैदेशिक रोजगारीको सिलसिलामा अलिकति कमी भएको कारणले गर्दा त्यसले चाहिँ त्यति भनेपछि कन्टिन्यू गर्न सकेन, सफलता मिलेन त्यति बेला।
सफलता अलिकति
र त्यसैलाई निरन्तर गर्दै अरू देशमा पनि अब यो सुदूरपश्चिमेली समाज विभिन्न नामले भनेपछि तपाईँको स्थापना गर्दै भनेपछि आफ्नो कार्यकाल चाहिँ पुरा गर्दै थियो। 2015 को दौरानमा सुदूरपश्चिमेली नेपाली समाज सुदूरपश्चिम सेवा समाज कतार चाहिँ स्थापना गर्नुपर्छ भनेर हाम्रो अग्रज व्यक्तित्व देवराज अवस्थी, मेरो अग्रज दाजु भीमबहादुर बलायरजीको सल्लाहमा भनौँ उनीहरू नै चाहिँ संस्थापकको हिसाबले चाहिँ उनीहरूले समन्वय गरेर अमृत शाहीको नेतृत्वमा 2015मा चाहिँ तदर्थ समिति गठन गरी त्यसको चाहिँ स्थापना भएको थियो। त्यसै बिचमा 2017 16कै अन्तिमतिर भनौँ अमृत शाही अध्यक्ष हुँदै गर्दा उहाँको चाहिँ कुराकानी हामीहरूको सुदुरपश्चिम सेवा समाज युएईको निवर्तमान अध्यक्ष चेतन थापाजीको दुईटाको समन्वय सहकार्यमा यसलाई चाहिँ हजुरको अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, हाम्रो सुदूरपश्चिमेली वासीहरूको पनि एकताबद्ध हुनुपर्छ भन्ने यो अवधारणा चाहिँ विभिन्न व्यक्तिहरूमा पहिलेदेखि नै थियो।
हजुर हजुर हजुर।
तर त्यसलाई चाहिँ दिशा कार्यनिर्देश कसले दिने भन्ने कुराहरूमा त्यसलाई निरन्तरताको लागि उहाँहरूले चाहिँ पहल गरेर विभिन्न देशमा रहेका सुदूरपश्चिमेली समाजहरूसँग समन्वय गर्दै, सुदूरपश्चिमेली वासीहरूसँग समन्वय गर्दै लगभग अक्टोबर 2016 मा भनेपछि एउटा चाहिँ अनलाइन कल कन्फरेन्सको मार्फतबाट मेसेन्जरबाट भनेपछि एउटा चाहिँ वातावरणको चाहिँ सृजना भयो। त्यति बेला हामीहरूको विभिन्न राष्ट्रमा रहेका सुदूरपश्चिमेली समाजहरू र सुदूरपश्चिमेली वासीहरूलाई चाहिँ हामीले एकताबद्ध कसरी गर्नुपर्छ भनेर चाहिँ समन्वय गर्दै गर्दा सुदूरपश्चिमेली समाज जहाँनिर तपाईँको पहिलेदेखि कार्यरत छ, क्रियाशील छ, उहाँबाट केन्द्रीय प्रतिनिधिको एउटा चाहिँ अवधारणा लिएर सम्बन्धित राष्ट्रबाट तपाईँको एक एकजना केन्द्रीय प्रतिनिधिमा चाहिँ हामीहरूको यो ग्रुप कल कन्फरेन्सबाट मेसेन्जरबाट भनेपछि हामीले त्यसको सदुपयोग गर्दै एउटा केन्द्रीय प्रतिनिधिको अवधारणा लिएर एउटा चाहिँ समिति चाहिँ गठन गर्नको निम्ति 2017मा तदर्थ समिति भरत नेगीजीको संयोजकमा हामीले तदर्थ समिति गठन गर्यौँ। उहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो, हाम्रो लोकेन्द्र बमजी युएईबाट त्यति बेला उपसंयोजकमा हुनुहुन्थ्यो भने तपाईँको त्यति बेलाको तदर्थ समिति सचिवमा चाहिँ हाम्रो अमृत साईजी हुनुहुन्थ्यो। र त्यसै अन्तर्गतमा हामीहरू पनि केन्द्रीय सदस्य रहेर आर्थिक समिति, विभिन्न व्यवस्थापन समितिका सदस्य रहँदै गर्दा यसको अब पूर्ण रूप दिनुपर्छ भनेर चाहिँ तदर्थ समितिको अवधारणालाई यसलाई चाहिँ कसरी गर्नुपर्छ, के कार्ययोजना ल्याउनुपर्छ, वैधानिक प्रक्रिया पुर्याउनुपर्छ भन्ने एउटा उद्देश्यको हेतुले हामीले अब चाहिँ समय आइसक्यो, 7-8 महिना हामीसँग छ समय, यो समयलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। र 2017 को अक्टोबर 21 गते र 22 गते, अक्टोबर 6 र 7 असो चाहिँ 21 गते र 22 गते धनगढीको यसै हाम्रो सुपश्री प्यालेसमा भनेपछि प्रथम अधिवेशन भएको थियो। र त्यही अधिवेशनबाट भनेपछि सर्वसहमतिमा म अध्यक्षको रूपमा चयन भएर भनेपछि लगभग अब यो दोस्रो अधिवेशनमा पनि सर्वसहमति भएको अवस्था छ।
एकदमै खुसीको कुरा हो।
खुसीको कुरा छ। अब यो खुसीको कुराहरूको सँगसँगै भने ती चुनौतीका कुराहरू पनि थुप्रै छन्। त्यति चाहिँ सहज छैन सुदूरपश्चिमेलीवासीहरूलाई एकत्रित गर्दै विभिन्न राष्ट्रमा आफ्नो वैदेशिक रोजगारीको पेसामा भनौँ न, जति पनि व्यक्तित्वहरू विभिन्न तपाईँको स्टुडेन्ट भिसामा भनौँ, शिक्षाको लागि भनौँ या व्यापारको लागि भनौँ, एउटा चाहिँ गन्तव्य भनेपछि विदेशको रोज्नुपर्ने बाध्यता छ हाम्रो यो राष्ट्रप्रतिको हिसाब, राष्ट्रप्रतिको जति पनि माया छ त्यो माया हुँदै गर्दा पनि तपाईँको रोजगारीको वातावरण नभएर भनेपछि विदेश जानुपर्ने बाध्यता एउटा चाहिँ छ। अब यसलाई चाहिँ सदुपयोग गर्दै हामीहरूले चाहिँ अब यसको उद्देश्य र प्रस्तावनाभित्रमा हामीले के राखेका छौँ भने छोटकरीमा भन्दाखेरि हामीहरूको सुदूरपश्चिमेली वासीहरू जति पनि विदेशिएका छन् उहाँको चाहिँ जुन सुदूरपश्चिमेली समाजहरू छन् सङ्गठन विस्तारका विषयदेखि लिएर सुदूरपश्चिमेली वासीहरूलाई एकत्रित गर्दै सुदूरपश्चिमेली वासीहरूको हकहितको लागि कला संस्कृतिको संरक्षणको निम्ति तपाईँको पौराणिक जति पनि हामीहरूको भनौँ न ऐतिहासिक धरोहरलाई संरक्षण गर्नको निम्ति र लगानीको क्षेत्रमा भनेपछि हामीहरूले समन्वय गर्दै भनेपछि वैदेशिक लगानीलाई चाहिँ हाम्रो प्रदेश नम्बर 7 मा चाहिँ भित्र्याउनको निम्ति पनि यस सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समितिको अवधारणा छ। स्वास्थ्य क्षेत्र होस्, शिक्षा क्षेत्र होस्, लगानीका क्षेत्र होस् र कुनै पनि देवी प्रकोपका कुनै पनि यस्ता घटनाहरू विपत्ति परेका बेलामा सुदूरपश्चिमी नेपाली समाजको उद्देश्यभित्रै हामीले यो कार्ययोजना चाहिँ तयार पार्नुपर्छ। हजुर,
हो, एकदमै। अनि अहिलेसम्म यो कतिवटा राष्ट्रमा चाहिँ विस्तार भएको छ?
सक्रियताको आधारमा अब सुदूरपश्चिमी नेपाली समाज टोटल हामीले भन्दाखेरि क्षेत्रीय तपाईँको एउटै राष्ट्रमा पनि दुई तिनवटा, अब जस्तो अमेरिकाको कुरा गर्ने हो भने अहिले चाहिँ हामीहरूको 3वटा सुदूरपश्चिमी समाजहरू छन्, किनभने त्यहाँ तपाईँको क्षेत्रफलको हिसाबले पनि ठुलो भएको हुनाले देश अमेरिका टेक्सासमा छ, क्यालिफोर्नियामा छ र हजुरको न्युयोर्कमा छ। त्यस्तै अस्ट्रेलियामा पनि हामीहरूको अहिले चाहिँ दुईवटा समिति भिक्टोरिया र सिडनीमा छ र सिडनीमा पनि एउटा सुदूरपश्चिमी नेपाली समाजको अवधारणा लिएर फेरि एउटा अर्को समिति पनि तपाईँको क्षेत्रीय कमिटी चाहिँ अहिले गठन भएको अवस्था छ। त्यस्तै हामीहरूको कतारमा पनि सुदूरपश्चिमी नेपाली समाज छ, त्यसभित्र पनि 5वटा इकाइ कमिटी छन्। त्यस्तै भनेपछि युएमा पनि छ, युएको पनि तपाईँको हाम्रो समाज चाहिँ ठुलो नै हो होइन। बहराइन, कुवैत, भारतको सबैभन्दा ठुलो अब क्षेत्रफल छ, त्यसमा पनि 18वटा राज्यमा चाहिँ अब तपाईँको राज्य समितिहरू छ, राज्य समितिभित्र जिल्ला समिति छ, जिल्ला समितिभित्र तपाईँको इकाइ समिति छ। यस्तो गरेर भनेपछि हेर्ने हो भनेपछि हामीहरूको 18 राष्ट्रमा मलेसिया भयो, कोरिया भयो, जापान भयो, मकाउ, पोर्चुगलमा हामीहरूको भनेपछि समाजले सङ्गठन विस्तारका कार्यमै नै अहिले नै निरन्तरता दिइरहेछ। त्यस्तै डेनमार्कमा पनि हाम्रो सुदूरपश्चिम एउटा मात्रै अहिलेसम्मको सम्बन्धित राष्ट्रबाट एउटा एनजिओको अवधारणा लिएर हाम्रो सुन्दर सुदूरपश्चिम समाज भनेर चाहिँ आधिकारिक रूपले डेनमार्कमै नै गठन भएको छ, दर्ता नै भएको छ, त्यहाँको कानुनी प्रक्रिया पूर्ण गरेर। यिनीहरूको सबै टोटल भनेपछि 18वटा राष्ट्रमा भनेपछि हामीले भन्दै गर्दा एक्चुअली भनेको हजुरको 14वटा राष्ट्रमा अहिले चाहिँ सुदूरपश्चिमेली नेपाली समाज चाहिँ छ, 4वटा राष्ट्रमा भनेपछि अहिले सङ्गठन विस्तारको प्रक्रियामा हजुर।
प्रक्रियामा हुनुहुन्छ। तपाईँ कतारमा बस्दै आउनुभएको, कतारमा बस्दाखेरि यो सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति गठन गर्नको लागि त निकै गाह्रो पनि भयो होला, कसरी यसलाई सम्भव बनाउनु भयो?
हजुर। त्यति बेला चाहिँ म सुदूरपश्चिम नेपाली समाजसँग म आबद्ध थिएन। वास्तविक भन्दाखेरि सुदूरपश्चिमी नेपाली समाज मैले अघि नै भने देवराज अवस्थी अग्रज दाई हुनुहुन्छ, मेरो आफ्नै दाई भीम बहादुर बलायरजी पनि हुनुहुन्छ। उहाँ लगायत तपाईँको 9 जनाको एउटा चाहिँ टिमले एउटा चौतारीमा बसेर यो सुदूरपश्चिमको अवधारणालाई चाहिँ निरन्तरता दिनको लागि भनौँ न तदर्थ समिति चाहिँ गठन गर्यो। त्यति बेला सुदूरपश्चिमीवासीहरूलाई हामीले सङ्गठन विस्तार गर्नुपर्छ भनेरको उहाँको जुन अवधारणा थियो त्यसलाई चाहिँ अब लगभग सुदूरपश्चिम सेवा समाज कतार भनेर अहिले पनि तपाईँको जिल्ला प्रशासन कार्यालय कैलालीमा चाहिँ दर्ता छ। हामीले वैधानिक प्रक्रिया पूर्ण गरेर हाम्रो नेपाली सरकारबाट नेपाली राजदूतावास कतारसँग समन्वय गरेर हामीले सूचित गर्दै त्यो वैधानिक प्रक्रिया पूर्ण गरेर लगभग 4 वर्ष भइसक्यो। सुदूरपश्चिम सेवा समाज, सुदूरपश्चिम सेवा समाज चाहिँ पहिले थियो, तर यो सुदूरपश्चिमेली नेपाली समाज जुन प्रथम अधिवेशनसम्म तदर्थ समिति गठन हुँदाखेरि अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाज थियो, जुन वैधानिक प्रक्रिया पूर्ण गर्नुको निम्ति अन्तर्राष्ट्रिय प्रकृतिका विषयहरू नराख्न पाउने प्रावधान जुन संस्था दर्ता ऐन 2064 को अन्तर्गतमा त्यो प्रावधान नभएको कारणले गर्दा हामीले नाम चाहिँ परिवर्तन गरेर सुदूरपश्चिमी नेपाली समाज मात्रै राखेका छौँ।
एकचोटि मलाई पनि खोज्न गाह्रो गाह्रो भयो, दुई तिनवटा नाम भेट्यो, फेरि मैले कुन नाम।
यसमा किनभने चाहिँ तदर्थ समितिको हामीहरूको फेसबुक ग्रुप पेजमा पनि तपाईँको अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाज छ, तर अहिले चाहिँ सुदूरपश्चिमेली नेपाली समाज छ।
सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति अहिलेको चाहिँ
हजुर हजुर। अनि यसैको मातहतमा भनेपछि विभिन्न राष्ट्रहरूका नाम, लोगो, नारा, छाप भनेको यो उद्देश्य प्रस्तावनाहरू सम्बन्धित राष्ट्रको अब कानुन बमोजिम भनौँ न प्रक्रियाहरू प्रक्रियाबद्ध तरिकाले पुरा गरेर लगभग अहिले 8वटा राष्ट्रमा हामीहरूको सुदूरपश्चिमेली नेपाली समाजको नाम, लोगो, नारा, छाप एउटै मात्रै छ। अनि बाँकी चाहिँ रहेका 6वटा राष्ट्रहरूको अहिले चाहिँ हामीहरूको यो प्रक्रियामै नै छौँ। किनभने अब यो सबै कुराहरू प्रक्रिया पूर्ण गर्नको निम्ति साधारण सभाबाट यसलाई पारित गर्नुपर्ने हुन्छ र त्यही साधारण सभा एकचोटि पूर्ण भइसकेपछि यसलाई चाहिँ हामीहरूले सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समितिको छाता सङ्गठनको अन्तर्गतमा सम्पूर्ण सुदूरपश्चिमेलीवासीहरूको सुदूरपश्चिमेली समाजलाई चाहिँ हामीले एकताबद्ध तरिकाले चाहिँ सुदूरपश्चिमभित्र नै ल्याउन सक्ने भन्ने एउटा चाहिँ उद्देश्य चाहिँ त्यो पनि छ।
एकदमै राम्रो हुँदै जाओस् हाम्रो कामना छ र तपाईँसँग कुराकानी गर्ने नै छौँ। यतिखेरको बसाइमा हामी छोटो व्यापारिक विश्रामलाई जोड्न चाहन्छौँ। विश्रामपछि पुनः आउने नै छौँ। तपाईँहरू पनि कार्यक्रम हेर्दै गर्नुहोला है त। हजुर, यो छोटो व्यापारिक विश्रामपछि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु एसटीएस टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमञ्जरीमा। आज तपाईँहरूले हेर्दै हुनुहुन्छ हामी माझमा अतिथि आउनुभएको छ र को आउनुभएको छ भनेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ। सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका अध्यक्ष धनबहादुर बलायर हुनुहुन्छ हामी माझमा, सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी गरिरहेका छौँ र यति बेला भर्खरै मात्र हिजो मात्र धनगढीमा चाहिँ दोस्रो अधिवेशन सम्पन्न भएको छ र उहाँलाई सर्वसम्मत रूपमा सम्पूर्णले चयन गर्नुभएको छ। यो खुसीको कुरा पनि हो। उहाँको यो कार्यकाल पनि सफल बन्नेछ भन्ने हामीलाई लागेको छ। उहाँले सोचेका चालेका कामहरू पक्कै पनि राम्रो हुँदै गर्नेछन् भन्दै फेरि पनि उहाँलाई म कार्यक्रममा पुनः पनि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई पुनः पनि।
धन्यवाद।
अब के छ तपाईहरुको रणनीति हैन, योजनाहरू के के छन्, पहिलो कार्यकालमा के के गर्नुभयो र कति कामहरू सम्पन्न भए, यो कुरा पनि अब सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने अथवा युट्युब मार्फत पनि संसारभर हेर्न सक्नुहुन्छ, सबैजनाले यो कार्यक्रमलाई हेर्नुहुन्छ। त्यसैले के रहेछ कसो रहेछ भनेर बुझ्न पनि एकदमै चासो गरिराख्नु भएको हुनसक्छ यति बेलाको समयमा, भनिदिनु न।
सर्वप्रथम त हामीहरूको यो वैधानिक प्रक्रिया पूर्ण गर्दै जाँदाखेरि सुदुरपश्चिमेली नेपाली समाजको जुन वैधानिक प्रक्रिया जिल्ला प्रशासन कार्यालय संस्था दर्ता ऐनको अन्तर्गतमा जाँदाखेरि लगभग यो प्रक्रियाहरू किनभने अन्तर्राष्ट्रिय प्रकृतिका विषय पनि भएको कारणले गर्दा र अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी यसको वैधानिक प्रक्रिया पूर्ण गर्नको निम्ति लगभग 7 महिनाको हामीले सङ्घर्ष गर्नु पर्यो। त्यो 7 महिनाको सङ्घर्षपछि भनेपछि यसलाई चाहिँ हामीले दर्ता गर्न सफल पनि भयो 2000 हाम्रो 75 सालमा वैशाख 16 गते। र वैशाख 16 गते हामीले चाहिँ दर्ता पाउन बित्तिकै 2-3 दिनमा हामीले चाहिँ यहाँको स्थानीय प्रदेश सरकारको नगरपालिकाभित्रका भनौँ न जिल्ला प्रशासन कार्यालयको अन्तर्गतमा, कर कार्यालयको अन्तर्गतमा, समाज कल्याण परिषदका विषयहरू जति पनि हामीले यो आधिकारिक प्रक्रियाहरू छन् होइन, त्यो वैधानिक प्रक्रिया पूर्ण गर्यो। पूर्ण गर्न बित्तिकै 20 दिनभित्र हामीले चाहिँ आफ्नो जुन प्रथम अधिवेशनबाट जुन 4 बुँदे घोषणा गरेका थियौँ त्यसलाई चाहिँ हामीले निरन्तरता दिनको लागि 20 दिनभित्रै हामीले यो प्रोजेक्ट प्लान तयार पारेर सुदूरपश्चिमको हाम्रो पहाडी जिल्लालाई हामीले लक्षित गरी स्वास्थ्य क्षेत्रमा सर्वप्रथम त महिलाको आङ खस्ने पाठेघर सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम हजुरको जेठ 6 र 7 गते हामीले दार्चुलाको गोकुलेश्वरमा हामीले चाहिँ यसलाई एउटा केन्द्रित गरेर अब त्यो सामूहिक रूपमा स्थानीय महिलाहरू लाभान्वित होस् भनेर हामीले त्यो क्षेत्रलाई चयन गरेर त्यसबेला लगभग 244 जना महिलाहरूको हामीले निःशुल्क पाठेघर सम्बन्धी तपाईँको परीक्षण पनि गऱ्यौँ। त्यो परीक्षणमा केही समस्याहरू पनि देखिएका थिए। त्यस्तै हजुरको 9 र 10 गते हामीहरूले बझाङको चैनपुरमा त्यहाँ लगभग अब सङ्ख्यात्मक रूपमा त्यति उपलब्धि नभए पनि प्रचार प्रसारको, किनभने छोटो अवधिमा हामीले कार्य गर्नु हुनुपर्ने हुनाले लगभग 114 जना महिलाको हामीले त्यतिखेर स्वास्थ्य परीक्षण गरियो।
त्यो पनि राम्रै उपलब्धि हो छोटो समयको लागि।
त्यो पनि हजुर, त्यति बेला पनि अब हामीहरूको प्राविधिक टोली हामीहरूको निसर्ग रिसर्च सेन्टर त्यतिखेर भर्खर भनेपछि एस्टाब्लिसको उसमा चाहिँ प्रोसेसमा थियो।
हजुर,
त्यति बेला हाम्रो पन्तजी हुनुहुन्थ्यो, पन्तजीसँग समन्वय गरेर हामीले जस निसर्ग रिसर्च सेन्टरको उसमा र सम्पूर्ण सुदूरपश्चिमेलीनेपाली समाज विभिन्न राष्ट्रमा छरिएका 14वटा राष्ट्रलाई आर्थिक सहयोगको मातहतमा हामीले एउटा चाहिँ प्रोजेक्ट प्लान तयार पारेर त्यो कार्यक्रम गर्न चाहिँ सफल भएका थियौँ। त्यस्तै अन्तर्गतमा हामीहरूको चाहिँ खेलकुदको दौरानमा पनि हामीले भनेपछि अब भनौँ खेलकुदतिर पनि हामीले चाहिँ अलिकति आफ्नो उद्देश्य चाहिँ राखेका छौँ र खेलकुदतिर पनि हामीले चाहिँ के प्रोजेक्ट प्लान चाहिँ उ गर्नुपर्छ भनेर त्यति बेला हामीहरूको प्रकाश राईजी अहिले पनि हामीहरूको अध्यक्ष हुनुहुन्छ होइन, उहाँको चाहिँ गोजी कराते सङ्घको त्यति बेला कार्यक्रम पनि थियो यहाँ, त्यसलाई भनेपछि आर्थिक सहयोग हामीले चाहिँ गरेका थियौँ। त्यसपछि अब नेक्स्ट प्रोजेक्ट प्लान हामीले तयार पार्नको लागि, किनभने विदेशी भूमिमा हामीले आफ्नो कर्मभूमिलाई परिणत गर्दै जाँदाखेरि पनि त्यहाँ पनि आफ्नो जिम्मेवारी छ। त्यो जिम्मेवारीको साथसाथमा फेरि अलिकति टाइम लिनुपर्छ, के छ कस्तो छ कसरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ भने महिनाको हामीहरूको मासिक एउटा केन्द्रीय कमिटीको मिटिङ पनि अनलाइन कन्फरेन्स कलबाट विदेशमा भनेपछि लगभग भनौँ न ग्लोबली हामीले चाहिँ कल कन्फरेन्स गर्दै जाँदाखेरि अब समय परिस्थिति अनुसार पनि हामीले कार्ययोजना बनाउन चाहिँ ढिला भएको नभएको होइन, किनभने पहिले पनि मेसेन्जर कलमा भनेपछि लगभग 40-50 जना हामीले जोड्नु पाउँथ्यो भने अहिलेको फेसबुक मेसेन्जरको जुन तपाईँको एउटा भनौँ न न्यू पोलिसी आएको छ त्यसमा म्याक्सिमम् हामीहरू 8 जना मात्रै ग्रुप कन्फरेन्स कलमा चाहिँ जोड्नु पाउँछ। र त्यसै अन्तर्गतमा हामीले अब वेबसाइट डिजाइनिङका कुराहरू भयो, वेबसाइट डिजाइनिङ सँगसँगै अब आगामी दिनहरूमा हामीले कार्ययोजना गर्दाखेरि लगानीको क्षेत्रमा पनि हामीले 4 बुँदे घोषणापत्रमा राखेका थियौँ। त्यसको लागि पनि एउटा आफ्नै मेरो आफ्नै संयोजकमा लगानीका क्षेत्रमा पनि हामीले केन्द्रीय कमिटीभित्र भनेपछि छलफल गर्दै हामीले एउटा चाहिँ टिम बनायौँ। त्यो टिमले भनेपछि विभिन्न क्षेत्रहरू भनौँ न अब तपाईँको सम्भावित क्षेत्रहरू त के छन् त, हामीले सुदूरपश्चिमभित्र के कस्ता कार्ययोजना चाहिँ ल्याउन सक्छौँ।
लगानी गर्नु भनेको हामीले पैसा ल्याएर मात्रै लगानी गरेर त हुँदैन, त्यसको लागि भनेपछि स्थानीय सरकारदेखि लिएर तपाईँको प्रदेश सरकार, स्थानीय सरकार, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका सबैसँग समन्वय गरेर एउटा चाहिँ ढाँचा चाहिँ तयार पार्नुपर्छ।
एकदमै हुँदैन।
त्यसको लागि म आफै दुई पटक हाम्रो यहीँ धनगढीमा उपमहानगरपालिका र विभिन्न जिल्लामा चाहिँ यो कार्यक्रमभित्र जाँदाखेरि विभिन्न गाउँपालिका, नगरपालिकाहरूसँग पनि समन्वय गर्दै यो कार्ययोजनालाई चाहिँ कसरी हामीले चाहिँ अगाडि बढाउन सक्छौँ भनेर चाहिँ यसको चाहिँ हामीले अनुसन्धान गऱ्यौँ। अनुसन्धान गर्दै लगभग 17वटा कार्यक्षेत्र भनेपछि हामीले आफ्नो प्रोजेक्ट प्लानमा त राखेका छौँ, तर अहिलेको तत्कालीन अवस्थामा भनेपछि हामीले के चाहिँ सम्भावित छ त, के कतिको हामीहरू बजेट चाहिँ लगानी गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले अहिले पनि छलफल गरिरहेका छौँ। हामीहरूको एउटा टिम छ, त्यो टिमले भनेपछि अब काठमाडौँमा पनि यो सुदूरपश्चिमेली वासीहरू मात्र नभएर नेपाली जति पनि विदेशीका छन् अथवा स्थानीय तहका पनि व्यक्तित्वहरूलाई समेटेर हामीले के काम चाहिँ गर्नुपर्छ, बोलेर मात्रै हुँदैन, रिजल्टले चाहिँ देखाउनुपर्छ भन्ने कुराहरू म मान्यता राख्छु। ज्यादा त समय लाग्दैन होला, जहाँसम्म मलाई लाग्छ हजुरको maximum within 6 months will come with the best plan. तपाईँको प्राइभेट लिमिटेड सेक्टर कम्पनीको हामीले चाहिँ एउटा अवधारणा ल्याएका छौँ, जसलाई चाहिँ ग्लोबलाइज गरेर हामीले जति पनि हामीहरूको सुदूरपश्चिमेली वासीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँको चाहिँ पुँजीलाई चाहिँ सुनिश्चित ढङ्गले सुनिश्चित ठाउँमा चाहिँ लगानी गर्नुपर्छ भन्ने मान्यतामा एउटा प्रोजेक्ट प्लान चाहिँ हामीले तुरन्तै ल्याउने भन्ने प्रतिबद्धता पनि जनाउँछौँ। त्यसै बिचमा हामीले अब सेकेन्ड फेजमा चाहिँ स्वास्थ्य शिविर कार्यक्रम जुन 9 जिल्लामा हामीले निःशुल्क स्वास्थ्य शिविर कार्यक्रममा यो आयोजना चाहिँ गर्छौँ भन्ने जुन 4 बुँदे घोषणामा हामीले प्राथमिकता दिएका थियौँ, त्यसैलाई निरन्तरता दिनको लागि अब सेकेन्ड फेजमा आउँदाखेरि अलिकति चुनौती पनि छ। खल्लीबाट सधैँ पैसा हालेर पनि सबैको सङ्कलन त्यो जति खुन पसिनाको कमाइ छ त्यसलाई सङ्कलित गर्नको लागि एउटा प्रोजेक्ट प्लान चाहिँ तयार पार्नु नै पर्छ। त्यसको लागि हामीले स्वास्थ्य त्यति बेला चाहिँ क्षेत्रीय स्वास्थ्य निर्देशनालय थियो, अहिले चाहिँ त प्रदेश सरकारको नि क्षेत्रीय स्वास्थ्य विभाग छ। यहाँ समन्वय गर्दा हाम्रो नेपाल संयोजक चेतन थापाजीको अगुवाईमा उहाँ चाहिँ पटक पटक जाँदै गर्दा उहाँले अब कार्ययोजना के कस्तो छ त स्वास्थ्य विभागको पनि उहाँसँग चाहिँ समन्वय गर्दै त्यस बेला भनेपछि उहाँको यति मात्रै थियो कि अब प्रदेश सरकारले नेपाल सरकारको मातहतमा प्रदेश सरकारले पनि कार्यनीति ल्याउँदैछ, अब कार्यनीति बन्न चाहिँ के ढिलाइ हुन्छ, तर हामीहरूको सुदूरपश्चिम नेपाली समाजले चाहिँ त्यति चाहिँ पर्खाइ नसक्ने भन्ने अवस्था चाहिँ देखिएको थियो। त्यसले गर्दा हामीले चाहिँ स्थानीय तहमा गएर सीकर नगरपालिका नगर प्रमुखज्यूसँग पनि समन्वय गऱ्यौँ, डोटी जिल्ला भनौँ, अनि बाजुराको बुढीगङ्गा नगरपालिकाका मेयर साहबसँग पनि हामीले दीपक विक्रम शाहज्यूसँग पनि समन्वय गऱ्यौँ। त्यस्तै अजमेर गाउँपालिकामा के कमी कमजोरी देख्यो समन्वय हुँदाखेरि, किनभने कार्ययोजना भनेपछि स्थानीय तहमा हाम्रै के कमी कमजोरी देखेका हुन् नदेखेका होइन। त्यस्तै गरी भनेपछि डडेलधुरामा हामीले अजमेर गाउँपालिका मात्र एक दिन गऱ्यो भने सेकेन्ड फेजमा भनेपछि अर्को गाउँपालिका पनि हामीले रोज्नुपर्छ एउटा क्षेत्र, किनभने त्यो पहाडी भेगमा पनि अब स्वास्थ्य चौकीमा हामीले कार्य गर्नुपर्ने भनेर हामीले बागेश्वर गाउँपालिकाका अहिले भनौँ न गाउँपालिका अध्यक्ष कौशल्या भट्टज्यूसँग पनि हामीले समन्वय गरेर भनेपछि एउटा प्रोजेक्ट प्लान तयार गऱ्यौँ। आर्थिक सहयोग हुन्छ अथवा तपाईँको व्यवस्थापनको सहयोग हुन्छ, के कस्तो भनेपछि उहाँहरूको तर्फबाट सम्भावित कुराहरू छ त, कतिको हामीहरूको भनेपछि आफ्नो तर्फबाट भनेपछि लगानी गर्नु यो भनेपछि यो प्रोजेक्ट प्लानको लागि आर्थिक बजेट छ भन्ने कुराहरूको एउटा चाहिँ निर्धारण गरेर सम्पूर्ण समन्वय गर्दै गर्दा एउटा चाहिँ प्रोजेक्ट प्लान हामीले लगभग हजुरको 9 दिनको प्रोजेक्ट प्लान तयार पार्यौँ। त्यसको लागि फेरि अर्को चुनौती के खडा भयो भने अब प्राविधिक टोलीलाई चाहिँ हामीले लगेर जाँदाखेरि अब कसरी चाहिँ व्यवस्थापन गर्ने, किनभने हामीले अब महिलाको पाठेघर सम्बन्धी भन्दाखेरि पहाडी भेगमा एउटा चाहिँ समस्या देखिएको छ। महिलाहरूको हाम्रो जनचेतनाको कमीले गर्दा पनि र हाम्रो अलिकति शिक्षाको कमीले गर्दा पनि पहाडी भेगका महिलाहरूलाई चाहिँ अलिकति आफ्नो समस्याहरू चाहिँ खुलेर भन्न सक्न अलिकति लाज देखिएको समस्या पनि छ। अब समस्या त्योसँगै अरू पनि के छ भने उहाँको जुन स्वास्थ्य भनौँ न जुन खराब भइरहेछ उहाँले चाहिँ लुगाएर राख्ने र प्लस किन भइरहेछ भन्ने कुराहरूमा, जस्तो पहाडी भेगमा अब बिहानदेखि अब म पनि अब एउटा पहाडी क्षेत्रको डोटी जिल्ला सीकर नगरपालिका वडा नम्बर 8 को बासिन्दा हुँदै गर्दा लगभग 4 वर्षको दौरानमा म आफै आफ्नो गाउँतिर बसे तापनि त्यति बेला अनुभव गरेको विषयहरू हुन् यिनीहरू। अब बिहान उठ्दाखेरि भनेपछि अब पहिले त चाहिँ जिथ्रा पिस्थ्यो भन्थ्यो हामीहरूको गाउँतिर होइन।
त्यो बिहान 4 बजीदेखि स्टार्ट भयो भनेपछि खानापिना यताउता बनाएर गोरु भैँसीको लागि भनेपछि घाँस काट्नुदेखि लिएर खेतीपाती सबै त्यो व्यवस्थापन गर्दाखेरि दिउँसोको 12-1 बजेसम्म पसिनाको लोतोपोतो गरेर त्यो भारी बोकेर भनेपछि घरतिर आउँदाखेरि फेरि खाना पकाउनु पर्ने, अनि त्यसपछि फेरि लगत्तै खेतपातको काम होस् अथवा अरू भनेपछि अझ फेरि घाँस काट्नु गर्नुपर्ने, दाउरा गर्नुपर्ने, दैनिकी भनेपछि त्यो सेड्युल छ कि उहाँहरूको, त्यो सेड्युललाई भनेपछि उनीहरूले व्यवस्थापन गर्दाखेरि आर्थिकको पनि त्यहाँ कमी कमजोरी देखिएको छ।
खेतीपाती। हजुर।
आर्थिकमा सुसम्पन्न भइदियो भनेपछि सुसम्पन्न भएका व्यक्तित्वहरूले भनेपछि तपाईँको व्यवस्थापन गर्नु सहज छ, तर आर्थिक विपन्नताको कारणले गर्दा पनि तपाईँको त्यो समस्या देखिएको छ।
एउटा अर्को समस्या मैले बिचमा हजुरलाई कुरा रोकेँ होइन, एउटा मैले अर्को देखेको समस्या त्यो तपाईँहरूले नि बाटो नै लगभग लगभग त्यो पनि समाधान हुनुपर्छ कि जस्तो मलाई लागिरहेछ। यो एउटा भ्रुण हत्या छ नि, जुन लिङ्ग परीक्षणको आधारमा चाहिँ भ्रुण हत्या भइरहेको छ नि अहिले, यो तपाईँहरूलाई पनि जानकारी छ। यो नेपालमा नभएर नजिकै भारत छ, यहाँ भारतमा गएर धेरै चाहिँ एउटा छोरा पाउने आशामा छोरीहरूको हत्या गर्ने प्रचलन छ। त्यहाँ चाहिँ एउटा आमाको स्वास्थ्यको पनि खराबी र एउटा जन्मिने बच्चा पनि त्यहाँ मरिरहेको अवस्था, त्यसलाई पनि अलिकति तपाईँहरूले हेरिदिनुपर्छ कि जस्तो मलाई लागिरहेको छ। के छ यहाँ?
यो एउटा जटिल विषय हो। यो सँगसँगै भनेपछि तपाईँको यो टपिकसँगै म एउटा कुरा अर्को पनि जोड्न चाहेँ। हामीहरूको सुदुरपश्चिमेली पहाडी भेगको त्योभन्दा समस्या भनेको छाउपडी समस्या छ।
हो, एकदम त्यो पनि हो।
आसामको घटना हामीहरूले न्युजमा पढिराखेका छौँ होइन।
हजुर हजुर हजुर
गोठमा बस्दाखेरि त्यो छाउपडीको लागि जुन घर बनाएको छ त्यसमा चाहिँ बस्दाखेरि सर्पले टोकेर मृत्यु हुने सङ्ख्या चाहिँ तपाईँको अब त्यो हेर्दै जाँदाखेरि लगभग विगत 5 वर्षमा 7वटा सङ्ख्या आएको छ।
हजुर। हो, एकदमै।
त्यो सँगसँगै भनेपछि हामीहरूको पहिले म चाहिँ यो स्वास्थ्य शिविरको एउटा चाहिँ यो आफ्नो एक्सपिरियन्सलाई जोड्छु, अनि त्यसपछि म त्यो टपिकमा पनि आउँछु।
हजुर
त्यो स्वास्थ्य शिविरमा हामीले जुन महिलाको सरसफाइको जुन ध्यान नभएर र कम उमेरमा विवाह भएर बाल बच्चा चाहिँ अब भनौँ न बच्चाहरू चाहिँ अब पाउने भन्ने जुन एउटा प्रकृति छ, त्यो बालविवाहले गर्दा पनि एउटा चाहिँ समस्या त्यो देखिएको छ।
हजुर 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 हजुर
हामीहरूले बाजुरामा एउटा मैले आफैले भनेपछि एउटा महिलालाई देखेँ परीक्षण गर्दाखेरि लगभग बाजुरामा हामीले 711 जना महिलाहरूलाई 2 दिनमा परीक्षण गरेका थियौँ।
हजुर हजुर हजुर
चुनौतीपूर्ण कार्य थियो। ठाडे स्वास्थ्य चौकीमा हामीले त्यो कार्यक्रम योजना गर्दाखेरि स्वास्थ्य चौकीबाट पनि धेरै सहयोग भएको थियो।
हजुर।
त्यहाँ एउटा महिलाको भनेपछि उमेर चाहिँ 21 वर्ष, 16 वर्ष 15 वर्षमा चाहिँ बिहे भएको, 3वटा छोराछोरी,
ए हजुर हजुर
श्रीमान चाहिँ तपाईँको भारतमा र उहाँको चाहिँ त्यो तपाईँको गर्भपतन पनि तपाईँको यो लगभग 2 चोटि भइसकेको अवस्था भनेपछि तपाईँको त्यो समय अवधि हेर्नुहोस्, 15 वर्षदेखि 21 वर्ष भनेको 6 वर्ष, 6 वर्षमा 3वटा बच्चा, सँगै भनेपछि 2 चोटि तपाईँको गर्भपतन भने त्यो पेट काटिसकेपछि त्यो पेट काटेको घाउ यति भराइ भनेपछि एकदम भयङ्कर भइसकेको छ कि त्यति बेलाको सिचुएसनमा यसले चाहिँ अब तपाईँको क्यान्सर नै समात्न सक्ने भन्ने त्यस्तो समस्याहरू चाहिँ देखिएको थियो।
हजुर हजुर हजुर। ए
त्यो 21 वर्षको महिलाको कुरा गर्दैछु म।
कति दुःख लाग्दो कुरा।
त्यो सँगसँगै भनेपछि 60 वर्ष, 45 वर्ष, 50 वर्ष लगभग हामीले परीक्षण गर्दाखेरि 14 वर्षको बालबालिकादेखि लगभग हामीले 86 वर्षको महिलाहरूसँग पनि हामीले यो परीक्षण चाहिँ सम्पन्न गरेका छौँ। यसमा चाहिँ चुनौतीपूर्ण कार्य धेरै छ।
हजुर
स्थानीय सरकारसँगको स्वास्थ्य विभागले पनि यसमा चाहिँ कार्ययोजना ल्याएको छ, कार्यनीति लिएको छ। उहाँकै समन्वयमा हामीले शल्यक्रियाको लागि पनि एउटा चाहिँ बजेट प्लान हामीलाई धेरै राहत भएको थियो।
एकदम।
लगभग 14वटा महिलालाई हामीले त्यति बेला निःशुल्क स्वास्थ्य शिविर कार्यक्रममा तपाईँको शल्यक्रिया पनि हामीले गऱ्यौँ। घर फिर्तीको आउन जान व्यवस्थापन, होटल बस्न सबै कुराहरू त्यसमा चाहिँ हामीले सबै व्यवस्थापन चाहिँ गरेका थियौँ। अब हजुरले भनेको बमोजिममा लगभग यो भ्रुण हत्याको जुन विषय छ यो एकदम जटिल विषय हो।
हजुर
यसले चाहिँ जनचेतनाको कमीले गर्दा मात्रै हो भन्ने कुराहरूलाई हामीले बुझ्नुपर्छ।
हो एकदमै।
यसले अब मेरो आफ्नै भन्दाखेरि मेरो दुईवटा छोरी छ भनेपछि भ्रुण हत्या गरेर भनेपछि मैले के छोरी भनेको लक्ष्मी, मेरो आमा पनि छोरी हो, मेरो परिवार पनि भनेपछि एउटा महिला हो, भनेपछि मेरो दिदीबहिनीहरू पनि महिला नै हो।
हजुर हजुर। हो एकदमै। हो। हजुर
भनेपछि मैले त्यो यदि भोलिको दिनमा त्यो भ्रुण हत्या छोरीको लागि मात्रै गर्ने हो या छोरा पाउनको लागि मात्रै गर्ने हो भने भोलिको दिनमा बिहा गर्नको लागि छोरी नपाउन सक्ने जुन अहिले भारतको हरियाणामा चाहिँ जो एउटा देखिएको छ त्यो समस्या भनेपछि भोलिको दिनमा यहाँ पनि आउन सक्छ।
हजुर।
तर यो अहिले चुनौती त्यति छैन।
यसलाई चाहिँ जनचेतनामूलक कार्यक्रम हामीले चाहिँ प्रवाह गर्नु नै पर्छ।
यो तपाईहरूबाट नै होस्, किनकि सुदुरपश्चिमेलीनेपाली समाज अन्तर्राष्ट्रिय समितिले गरेको काम चाहिँ सराहनीय छ, एकदमै राम्रो छ है भनेर सबैमा यो एउटा कन्सेप्ट बसेको छ। यो जनचेतनाबाट हुन्छ कि अथवा कसरी हुन्छ, यो पनि लागू होस् भन्ने हाम्रो पनि कामना भन्दै तपाईँसँग कुराकानी गर्ने नै छौँ। यतिखेरको बसाइमा हामी छोटो व्यापारिक विश्रामलाई जोड्न चाहन्छौँ। तपाईँहरू पनि एसटीएस टेलिभिजन हेर्दै गर्नुहोला। हजुर, यो छोटो व्यापारिक विश्रामपछि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु एसटीएस टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमञ्जरीमा। हामी रमाइलो कुराकानी गरिरहेका छौँ, हामीलाई नै काम लाग्ने कुराकानीहरू पनि गरिरहेका छौँ र छोटो व्यापारिक विश्राम पनि जोडिरहेका छौँ। यो विश्राम आयो भनेर तपाईँहरू झन्झट नमानिदिनु होला, किनकि विश्राम पनि हाम्रै लागि हो, काम लाग्ने कुरा हो। र विज्ञापन भनेको व्यापारीहरूले अथवा कुनै पनि सेक्टरले चाहिँ हामी जनताकै सेवा सुविधाको लागि उहाँहरूले ठुलो लगानी गरेर खोल्नु भएको हुन्छ र मिडिया मार्फत हामीलाई चाहिँ छिटो थाहा होस्, कुनै पनि कुरा छिटो जानकारी होस् भनेर उहाँहरूले राख्नुभएको हुन्छ ठुलो लगानी गरेर। र मिडियालाई बचाउनको लागि पनि विज्ञापनको त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले कार्यक्रम हेर्दै रमाइलो गर्दै विज्ञापनलाई पनि हेरिदिनु होला, छोटो व्यापारिक विश्रामलाई पनि हेरिदिनु होला, झन्झट नमानिदिनु होला भन्दै फेरि पनि म रमाइलो कुराकानी गर्न आजका हाम्रा अतिथि सुदुरपश्चिम नेपाली समाज अन्तर्राष्ट्रिय समितिका अध्यक्ष धनबहादुर बलायर हामी माझमा हुनुहुन्छ। तपाईँहरूलाई यो कुरा थाहा नै छ, त्यसैले फेरि पनि म उहाँसँग कुराकानी गर्न चाहन्छु र उहाँलाई पुनः पनि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई पुनः पनि।
धन्यवाद।
हामी कुराकानी गरिरहेका छौँ र कुराकानी जति गरौँ त्यति गहिरो छ, त्यति मिठा छन्, तर के गर्ने, आगामी दिनहरूमा अब यो नयाँ कार्य समिति बनेको छ, त्यसमा पनि तपाईँ फेरि पनि अध्यक्षमा निर्वाचित भएर आउनुभएको छ, सर्वसम्मत रूपमा सबैले चुन्नु भएको छ तपाईँलाई। तपाईँको यो टिमले चाहिँ अझ राम्रोसँग काम गरोस् भन्ने, जुन योभन्दा पछाडिका दिनमा जति काम गरेको थियो त्योभन्दा अझ राम्रो काम गर्नेछ यो टिमले, गरोस् भन्ने सबैको चाहना छ। र तपाईँहरूको पनि केही योजनाहरू पक्कै पनि भइसकेको होला, के के छन् त योजनाहरू, हामीले पनि जान्न पाए हुन्थ्यो भनेर सबैलाई लाग्न सक्छ यो खुल्दुली होइन, त्यो पनि यसो भनिदिनुहोस् न।
हामीहरूको यो सुदुरपश्चिम नेपाली समाज जुन यो छाता सङ्गठनको रूपमा चाहिँ अहिले स्थापित भएको छ, यसले चाहिँ अब सर्वप्रथम त प्रथम महाधिवेशनबाट गरेका चार बुँदे घोषणादेखि अब किनभने हामीले 9वटा जिल्लामा भनेको थियौँ, 5वटा जिल्लामा मात्रै समापन गर्न सक्यौँ, 4वटा जिल्ला अझ पनि बाँकी छन्, त्यसलाई चाहिँ निरन्तरता रहन्छ हाम्रो। त्यो सँगसँगै शिक्षाको क्षेत्रमा हामीहरूको जुन एउटा छात्रवृत्तिको लागि हामीले भनेको थियौँ, तर त्यो छात्रवृत्तिभन्दा हामीले डिफ्रेन्ट प्रोजेक्ट प्लान लिएर चाहे तपाईँको भनेपछि भौतिक पूर्वाधारका निर्माणका कुराहरू होस्, चाहे टेक्नोलोजीका कुराहरू होस्, चाहे त्यसले भनेपछि ई लाइब्रेरी जस्ता कुराहरू होस्, यसलाई चाहिँ प्रमोट गर्नुपर्छ। छात्रवृत्ति भनेको तपाईँको क्षणिकभरको लागि भनेपछि एउटा आर्थिक सहयोग मात्रै हुन्छ, तर दीर्घकालीन रूपमा हामीले शिक्षा क्षेत्रमा पनि केही योगदान दिनुपर्छ भनेर तपाईँको भनेपछि त्यो किसिमको चाहिँ योजना चाहिँ तयार पारिएको छ। त्यसैसँग लगानीको क्षेत्रमा मैले अघि नै भनिसकेँ हजुरहरूलाई, लगानीको क्षेत्रमा पनि हामीहरूको समन्वय भइरहेछ। यही यसले पनि अब तपाईँको लगानीको क्षेत्रको सम्भावित तपाईँको क्षेत्रमा मात्रै अहिले निर्धारित रहेर तपाईँको प्रोजेक्ट प्लान तयार पार्दैछ।
यहाँको सरकारसँग कोर्डिनेसन गरेर
सरकारसँग हामीहरूको समन्वय भएको छ। यसभन्दा पहिले पनि हामीहरूको उपमहानगरपालिकाका अग्रज नगर प्रमुख तपाईँको निरुप दाईसँग पनि मेरो कुरा भएको छ यसबारेमा। उहाँको पनि अब तपाईँको पोजिटिभ रिस्पोन्स देखेर हामीहरू पनि उत्साहित भएको छौँ। जस्तो किनभने अब तपाईँको कुनै कुनै सेक्टरहरूमा तपाईँको जस्तो आर्थिकको क्षेत्रमा हामीहरूले यहाँ लगानी गर्ने चाहिँ वातावरण सुनिश्चित वातावरण त हामीले खोजेकै हुन्छौँ। त्यसलाई अब फेरि भोलिको दिनमा चुनौती त भनेपछि व्यापारिक कुराहरू, औद्योगिक क्षेत्रका कुराहरूमा नाफा घाटा त्यो आफ्नो अर्को पाटो छ, तर त्यसलाई हामीले केन्द्रित रहेर स्थानीय सरकारलाई भोलिको दिनमा हामीले एउटा औद्योगिक क्षेत्र पनि राख्यौँ भने भोलिको दिनमा केही सानै कारखाना भए पनि दुई चारजनाले मात्रै रोजगारी पनि पाउँछ भने तपाईँको ट्याक्स फ्री जोनका एउटा कन्सेप्ट हामीले चाहिँ मेरो अस्ति मात्रै भर्खर कुरा भएको थियो त्यसबारेमा।
ट्याक्स फ्री जोनको चाहिँ कन्सेप्ट हामीले खोजिरहेछौँ। त ट्याक्स फ्री जोन चाहिँ कन्सेप्ट यदि एक्सेप्टेबल नहुन सके तापनि केही राहत जस्तो 13% भ्याटका कुराहरू छन्, तपाईँको 10% सर्भिस ट्याक्सका कुराहरू छन्, यसमा चाहिँ केही राहत हुन्छ कि हामीहरूको नगरपालिका, प्रदेश सरकार अथवा स्थानीय गाउँपालिकासँग पनि भोलिको दिनमा त यो कार्यक्षेत्र तपाईँको कैलालीको लागि मात्र नभएर 9वटै जिल्लाको लागि हो। हामीले चाहिँ त्यो प्रोजेक्ट प्लान तयार गर्दैछौँ। जस्तो भनेपछि एउटा सेक्टर औद्योगिक क्षेत्र यहाँ हुन्छ भने कलेक्सन सेन्टर तपाईँको पहाडी जिल्लामा पनि हुनसक्छ, मार्केटिङ पनि त्यो अनुसार हुनसक्छ।
सबैतिर विस्तार होस्, सबै
भनेपछि इम्पोर्ट एक्सपोर्टका सम्भावित योजनाहरूलाई पनि हामीले चाहिँ यो प्रोजेक्ट प्लानमा चाहिँ राखेका छौँ। र त्यस सँगसँगै एउटा कला संस्कृतिका संरक्षणका सम्बन्धीमा हामीले विगतमा पनि सम्पूर्ण सुदुरपश्चिमेलीनेपाली समाज राष्ट्रिय समितिहरूले गौरा पर्व भनेपछि हामीले विदेशमा पनि मनाउने गरेका छौँ। तर हामीहरूको कलाकारिता, कलाकारहरू, यहाँका चाहिँ कला संस्कृतिलाई पनि हामीहरूले विदेशी भूमिमा पनि दर्शाउनु देखाउन पाउनुपर्छ। यहाँका कलाकारहरूको जुन आफ्नो कलाकारिता छ त्यो कला क्षेत्रलाई पनि हामीले आगामी दिनहरूमा पनि तपाईँको विगतका जस्तै गौरा पर्व अथवा भनेपछि विभिन्न कार्ययोजना चाहिँ तयार पारेर एउटा चाहिँ कलाका संस्कृतिको एउटा प्लेटफर्म पनि त्यो हामीले चाहिँ कार्ययोजनाभित्र नै पारेका छौँ।
कलाकारितालाई पनि बचाउनुपर्छ।
हजुर, कलाकार डेफिनेटली त्यो त हजुरको सम्भवै छैन, बिना कलाकारको भनेपछि कलाकारितै छैन।
जस्तै देखिहाल्यौँ हामीले हिजोकै कार्यक्रम थियो होइन,
किनभने अब त्यो अलिकति समय चाहिँ तपाईँको कलाकारहरू बढी भएर पनि अब समय चाहिँ छोटो भएर भनेपछि प्रस्तुति अलिकति कम भए तापनि विदेशी भूमिमा हामीले अहिलेसम्म बोलाइराखेका छौँ कलाकारहरूलाई। जस्तो कतारको तपाईँको यो चौथो महाधिवेशनमा र चौथो वार्षिकोत्सव र तेस्रो महाधिवेशनबाट हामीले नै चौथो महाधिवेशन नै हो, तपाईँको 4जना कलाकारहरू हाम्रो भनौँ डेउडा गायिकाहरू तपाईँको निरुता खत्री बहिनी, भुवन दाहाल, तपाईँको गौरी भट्ट र हाम्रो आरजे भाइहरूलाई 4जनालाई। त्यस्तै प्रथम अधिवेशनबाट हामीहरूको शङ्कर विष्ट दाई, चान्नी मल्ल दिजु, अनि हजुरको सूर्यवीरी साउन्द, अनि तपाईँको पार्वती पवित्र भण्डारीज्यू, उनीहरूलाई फर्स्ट प्लेटफर्ममा सेकेन्ड प्लेटफर्ममा पनि त्यस्तै गरेर भनेपछि हामीले विभिन्न कलाकार रेखा जोशीजी हुनुहुन्छ होइन, त्यति बेला भनेपछि हामीहरूको टङ्क तिमिल्सिना भाइ पनि हुनुहुन्छ, हाम्रो पुष्पा बोहरा बहिनी। कतारले मात्रै भनेपछि तपाईँको यो आयोजना गर्दाखेरि यतिको लगभग अहिलेसम्म 14-15 जना कलाकारहरूलाई त्यो स्थान भनेपछि एउटा प्लेटफर्मको एउटा वातावरण चाहिँ मिलाइदिएको छ।
कतारले कलाकारलाई चाहिँ अलिक धेरै माया गरेको छ।
कतार मात्रै होइन, भारतमा पनि तपाईँको कलाकारिता क्षेत्रहरूलाई धेरै माया गरेको छ। इभन तपाईँको यो हाम्रो कोरिया, दक्षिण कोरिया समाजले पनि सङ्गीत सौगात भाग 3लाई पनि प्रमोट गरेर भनेपछि हामीहरूको कलाकारहरूलाई त्यही क्षेत्रमा पनि पुर्याउनु, त्यस्तै युएले पनि बोलाइराखेको हुन्छ, मलेसियाले पनि बोलाइराखेको हुन्छ। अब यसलाई चाहिँ विस्तार गरेर हामीले के गरेका छौँ भने अबका कलाकारहरूलाई बोलाउँदाखेरि सुदुरपश्चिमेलीनेपाली समाजसँग समन्वय गरेर केही आर्थिक सङ्कलन यही तपाईँको 9वटा जिल्लामा एउटा प्रस्तुति प्रयास गरेर एउटा च्यारिटी सो जस्तो उ गरेर, किनभने चाहिँ आर्थिक चुनौतीका विषयहरू छन्। अब हामीले विदेश बोलाउँदाखेरि भनेपछि त्यो खर्च सर्च यताउता त हामीहरूको समाजले चाहिँ बेहोर्छ। अब त्यस्तै भनेपछि यहाँ पनि हामीले 9वटा जिल्लामा आफ्नै कला संस्कृतिको संरक्षणको निम्ति विदेशमा मात्र नभएर यहाँको स्थानीय तहमा पनि हामीले पुगेर एउटा च्यारिटी सोको एउटा प्लेटफर्म चाहिँ क्रिएट गर्यो भने त्यहाँबाट आय आर्जन भएका आर्थिक कुराहरूलाई भनेपछि सम्बन्धित ठाउँमा, जस्तो हामीले एउटा जिल्लालाई केन्द्रित गर्दैछौँ भने त्यो रकम जति उठ्छ त्यही जिल्लामा भनेपछि शिक्षा र स्वास्थ्य क्षेत्रको अथवा विभिन्न भनेपछि आवश्यक पूर्वाधार जे त्यहाँ हामीले सम्भावित क्षेत्र सम्भावनाहरू देख्छौँ त्यहीँ नै लगानी गरेर त्यही पैसालाई चाहिँ त्यहीँ नै गरेर एउटा चाहिँ आर्थिकको पाटोमा केही सहयोग हाम्रो कलाकारिता क्षेत्रबाट पनि होस्, केही सुदुरपश्चिम नेपाली समाजसँग पनि होस् र केही भनेपछि तपाईँको स्थानीय तहमा भनेपछि लाभान्वित सामूहिक रूपमा होस् भन्ने।
एकदमै राम्रो सोच, राम्रो सोचका साथ अगाडि बढ्न खोजिराख्नु भएको छ। यो सोचका साथ अगाडि बढ्न हाम्रो पनि कामना छ र अब जाँदै गर्नुपर्ने अवस्था आइसकेको छ। जाँदा जाँदै हिजो मात्र भर्खरै निर्वाचन सकिएको छ होइन, अधिवेशन सकिएको छ र यो मिडिया मार्फत, टेलिभिजन मार्फत अथवा यो हाम्रो कार्यक्रम लोकमञ्जरी कार्यक्रम मार्फत केही भन्नु छ भने आफ्ना कुराहरू राख्न सक्नुहुनेछ।
सर्वप्रथम एसटीएस टेलिभिजनमा म यस कार्यक्रममा लोकमञ्जरीमा चाहिँ मलाई यो मौका जुराइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालिका बहिनी हेमन्त शर्मालाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो टिमवर्क जति पनि हामीहरूको टिम स्लाइड्सहरूलाई भाइहरू हुनुहुन्छ उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो कार्यक्रम हेरि बसिरहनुभएका दर्शक श्रोताहरूलाई म पनि यति समयसम्म भनेपछि मलाई सुनिदिनु भएकोमा, यो कार्यक्रमलाई पनि मन पराइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुदुरपश्चिमेलीनेपाली समाजले के गरिरहेको छ भन्ने कुराहरूमा भनेपछि थुप्रै प्रश्नहरू मिडियाहरूमा नबुझेका व्यक्तित्वहरूले लेखिराख्नु भएको छ।
हजुर।
त्यसलाई चाहिँ यो स्पष्ट पार्नको लागि आजको यो इन्टरभ्यूले सायद यो मौकाले सुदुरपश्चिमेलीनेपाली समाज अन्तराष्ट्रिय समिति मात्रै नभएर विभिन्न मुलुकमा रहेका सुदूरपश्चिमेली समाजहरूले के गरेको छ भन्ने कुराहरूलाई चाहिँ यो स्पष्ट धारणा के बुझ्नुहोस् भने गैर नाफा मुलुक संस्था समाज हो यो। यसले चाहिँ गैर राजनीतिक तरिकाले पनि कार्यक्रम गर्दाखेरि पनि सुदुरपश्चिमेलीनेपाली समाज विभिन्न राष्ट्रिय समितिहरूले सम्बन्धित राष्ट्रमा भएका समस्याहरूलाई न्यूनीकरण गर्नको निम्ति त्यहाँ समाजसँग आबद्ध भइसकेपछि त्यो समाजसँग आएका सन्देशहरूलाई, समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सक्ने भन्ने कुराहरूलाई ध्यान दिएर भनेपछि आफ्नो तर्फबाट अहम भूमिका खेलिरहेको छ। चाहे त्यो नेपाली राजदूतावाससँग होस् समन्वय गरेर, अथवा विभिन्न तपाईँको राजनीतिक सङ्गठनसँग होस्, या अथवा विभिन्न सङ्घ संस्थासँग होस्, समन्वय गर्दै भनेपछि निराकरणको न्यूनीकरण गर्नको निम्ति तपाईँको भूमिका खेलिराखेको छ। तर सुदुरपश्चिमेलीनेपाली समाज अन्तराष्ट्रिय समितिको अवधारणा यति मात्रै के हो भने यो जति पनि हामीहरूका राष्ट्रिय समाजहरू छन्, यसको छाता सङ्गठनले हाम्रै सुदूरपश्चिमभित्र, नेपालभित्र, नेपाल राष्ट्रभित्र, सुदूरपश्चिम प्रदेश नम्बर 7 भित्र पर्ने 9वटा जिल्लाभित्र सामूहिक रूपमा लाभान्वित हुने कार्ययोजना मात्रै नीति नियममा ल्याउनेछ र यसलाई चाहिँ सकारात्मक रूपमा लिइदिनु होला। र यहाँदेखि विदेशमा पनि अब विदेशी भूमिमा हामीले जानुपर्छ रोजगारीको सिलसिलामा भन्ने कुराहरूमा भनेपछि तपाईँको यदि इच्छा पनि छ भने सम्बन्धित राष्ट्रमा हामीहरूका सुदूरपश्चिमेली राष्ट्रिय समाजहरू स्थापना भएका छन्। उहाँ तपाईँको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। हामीहरूको इभन हाम्रो आफ्नै वेबसाइट छ www.fns.icc, यसबाट पनि हजुरले अब तपाईँले भनेपछि सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै पनि कम्पनीहरूको बारेमा डिटेल्सहरू अथवा कुनै पनि स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने त्यहाँको प्रक्रियाहरू के कस्तो छ, त्यसको लागि भनेपछि एउटा हामीहरूको मध्यस्थकर्ताको एउटा भनौँ न सञ्चार माध्यमबाट हामीहरूले चाहिँ त्यसको सदुपयोग गर्दै हजुरहरू समक्ष पनि के कस्ता चुनौतीहरू छन् त बाहिरतिर, के कस्ता तपाईँको भनेपछि सिप मुलुक सिप तपाईँसँग के छ र त्यो एक्सपिरियन्सको आधारमा तपाईँको बेनिफिट के हुनसक्छ बुझेर जान सक्नुहुन्छ।
बुझेर जान सक्नुहुन्छ।
किनभने त्यहाँ गएर अल्पत्र पर्नुभन्दा बुझेर जाँदाखेरि त्यो सम्बन्धित राष्ट्रमा भोलिको दिनमा आउनुपर्ने समस्याहरूलाई न्यूनीकरण गर्नको निम्ति सुदुरपश्चिमेलीनेपाली समाज सधैँ तत्पर छ र हामीसँग सधैँ जोडिराख्नु होला भन्ने म दर्शकवृन्दसँग, दर्शक श्रोताहरूसँग पनि म आग्रह गर्न चाहन्छु। यति भन्दै भनेपछि म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याएँ।
एकदमै तपाईँ हाम्रो अमूल्य समय, आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तालाई सहजै स्वीकार दिनुभयो र अन्तर्राष्ट्रिय सुदूरपश्चिमेलीनेपाली समाजको दोस्रो महाअधिवेशनबाट फेरि पनि यो अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। पुनः पनि हामी तपाईँलाई बधाई तथा सफल कार्यकालको शुभकामना, साथै दीपावली तथा छठ पर्वको पनि शुभकामना दिँदै आजको बसाइबाट तपाईँ माझमा हामी छुट्टिनुपर्ने हुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद क्यामेरामा साथ दिने अर्जुन विष्टजीलाई र सम्राटजीलाई भन्दै तपाईँहरू पनि एसटिएस टेलिभिजन हेर्दै गर्नुहोला। म भने भोलि यही समयमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। तपाईँहरू माझमा हेमन्त शर्मा भट्टराई। हवस् त, नमस्ते, शुभ दिन।